नमो रत्नत्रयाय। उपाय कौशल्यताको सन्दर्भमा आज म विविध मुद्रा चिकित्सा सन्दर्भमा यहाँहरूलाई बताउन गइरहेको छु। वज्रयान बौद्धधर्ममा विविध उपाय कौशल्यता मध्ये देव देवता अर्थात् द्य द्यपी भनेर नेपाल भाषामा भन्ने गरिन्छ। जुन द्य द्यपी भनेको यो हिन्दु धर्मको देव देवी भन्दा फरक छ। द्य द्यपी जसलाई अङ्ग्रेजीमा स्मल लेटर सानो अक्षरमा जी लेखेर गड्स एन्ड गडेसेस लेख्ने गरिन्छ। यो उपाय कौशल्यतामा वज्रयान बौद्ध धर्म सम्बन्धी पुद्गल प्राणीहरूलाई अज्ञानताबाट मुक्त गराउनको निमित्त, ज्ञान दिनको निमित्त सिर्जना गरिएका शैक्षिक सामग्रीहरू हो भन्न सकिन्छ। वज्रयान बौद्ध धर्ममा 108 लोकेश्वर, 108 तारा, सप्तबुद्ध, पञ्चबुद्ध, वज्रसत्व, अर्पचन बुद्ध आदि विभिन्न देव देवताहरूका साथमा गुरु महामञ्जुश्री, वज्रसत्व, हेरुक चक्र सम्बर, वज्रपाणी लोकेश्वर, हारती, वसुन्धरा, षडक्षरी लोकेश्वर विविध नामबाट बुद्ध बोधिसत्वका मूर्तिहरू अगाडि बढाएका देखिन्छन्। जुन मूर्तिहरू तपाईले देवता अर्थात् देवदेवतीको दर्शन गर्ने बेलामा म र मेरो परिवारलाई राम्रो होस् भन्नुको सट्टामा वज्रयान बौद्ध परम्परामा देव देवताको दर्शन गर्ने बेलामा मैले संसारमा भएका सम्पूर्ण प्राणीहरूको हित र रक्षामा अगाडि बढ्न सकौँ, मैले कुनै पनि पुण्य फल प्राप्त गर्न सकेको सन्दर्भमा सम्पूर्ण प्राणीको हित र उद्धारको निमित्त प्रयोग गर्न सकौँ भनेर देव देवताको दर्शन गर्ने गरिन्छ। हो, म र मेरो भन्ने शब्दलाई अरूको प्रयोगमा, अरूको हितमा लैजाने गर्दछ। यी देव देवताका मूर्तिहरू मूलत अरूको हित र उद्धारको निमित्त, अरूलाई ज्ञान दिनको निमित्त सृजना गरिएका शैक्षिक सामग्रीहरू हुन्। यहाँहरूले बौद्ध देव देवताको दर्शन गर्ने बेलामा बौद्ध देव देवताको इतिहास, बौद्ध देव देवताले सिर्जना र दिन खोजेको दर्शन ज्ञान, शिक्षा र उपचारका विधिहरूलाई यहाँहरूले चिन्तन मनन गरेर दर्शन गर्न सक्नुहुन्छ। अर्थात् यहाँहरूलाई जानकारी चाहिँ छ छैन, यो हाम्रो हत्केला, जुन हत्केलामा यसरी यो मुद्रामा रहेको देव देवता अर्थात् जसलाई अप्राण मुद्रा भनेर भन्ने गरिन्छ, यो बोधिसत्वको मूर्तिहरूमा तपाईले यो मुद्राहरूलाई देख्न सकिन्छ हस्त मुद्राको रूपमा। र बुद्धत्व प्राप्त गरिसकेका अथवा बुद्धत्व तहमा पुगेका देव देवताहरूमा यसरी यो बुढी औँलाको छेउमा चोर औँलाले यसरी छोएर अरू औँलाहरू यसरी सिधा राखेका मूर्तिहरू यहाँले देख्न सक्नुहुन्छ, जसलाई बुद्धत्वको तहमा पुगेका मुद्राको रूपमा लिने गरिन्छ। हो, यो मुद्रा भनेको ज्ञान मुद्रा। ज्ञान मुद्राले पिट्युटरी ग्ल्यान्ड्स र ब्रेनलाई स्वस्थ र एक्टिभ गर्ने हुँदाखेरि, हेल्थी र एक्टिभ गर्ने हुँदाखेरि हाम्रो शरीरका सम्पूर्ण रोगहरू निको हुने गर्दछ। यो अप्राण मुद्राको कारणले तपाईको नाइटोदेखि पैतलासम्मका वायु विकारहरू हट्ने गर्दछ। यो प्राण मुद्रा पनि कहीँ कतै तपाईले देख्न सक्नुहुन्छ। यो पनि बोधिसत्वको मुद्राको रूपमा हुने गर्दछ र यसले शरीरमा अक्सिजनको प्रवाह र प्राणवायुलाई सञ्चार गर्ने गर्दछ, जसको कारणले नाइटोदेखि शिरसम्मका सम्पूर्ण रोगहरू निको भएर जाने गर्दछ। यी तीन मुद्रा महत्त्वपूर्ण रूपमा मानव जीवनमा सिकाउनको निमित्त मूर्तिहरूमा यी मुद्राहरू सिर्जना गरिएका हुन्। जुन चाहिँ मुद्राहरूमध्ये ज्ञान मुद्रा, ज्ञान मुद्राको कारणले वैज्ञानिक हिसाबले ओमेगा 3 बोन डेन्सिटीलाई यसले महत्त्वपूर्ण रूपमा शरीरमा प्रभाव गर्ने गर्दछ, जसको कारणले 50-60 वर्षका उमेरका व्यक्तिहरू पनि 2 वर्षभित्र 2-2.5 इन्ची उचाइ बढ्ने गर्दछ। जसको हड्डी सम्बन्धी हड्डी खिइने, हड्डी कमजोरी हुने रोगहरू लागेको छ, ती व्यक्तिहरूलाई यो ज्ञान मुद्रामा दैनिक 40 मिनट बस्ने गरेको सन्दर्भमा उचाइ बढ्ने गर्दछ। 2-2.5 इन्चभन्दा उचाइ फेरि बढी बढ्दैन। यसरी नै यो विविध प्रकारले यहाँहरूले आफ्नो जीवन रक्षाको निमित्त, आफ्नो जीवनमा स्वस्थ रहनको निमित्त र अरूलाई महत्त्वपूर्ण रूपमा ज्ञान दिनेको निमित्त सिर्जना गरिएका बौद्ध मूर्तिहरू। यो कुनै ईश्वरवादको प्रतीक होइन, तथास्तु भनेर यसले वरदान दिँदैन। मूर्तिले र मूर्ति कलाभित्र ज्ञानका जुन प्रवाहहरू दिएका छन्, ज्ञानका शिक्षाहरू दिएका छन् र उपाय कौशल्यता दिएका छन्, यो उपाय कौशल्यताले नै तपाईलाई अगाडि बढाउनको निमित्त, आफैले ज्ञान प्राप्त गरेर अगाडि बढ्नको निमित्त बौद्ध मूर्तिहरू सिर्जना गरिएका हुन्। हो, तसर्थ तपाईले तपाईको परिवार वा तपाईको छरछिमेकमा कोही पनि व्यक्तिहरू रहनु भएको छ भने, दुःख पाइराख्नु भएको छ भने उहाँहरूलाई तपाईले ज्ञान मुद्रा दैनिक 40 मिनट दुवै हात यो मुद्रा यसरी राखेर ध्यान मुद्रामा यसरी बस्न सिकाउनुहोस्, जसको कारणले तपाईले अरूलाई मद्दत गर्न सक्नुहुन्छ। यही नै वज्रयान बौद्ध धर्ममा उपाय कौशल्यताको महत्त्वपूर्ण पक्ष हो। यी ज्ञान र सिपका कुराहरूलाई तपाईहरू मार्फत निरन्तर प्रवाहको रूपमा यो धर्मदेशना अथवा प्रवचनको रूपमा यहाँहरूलाई ज्ञान दिने प्रयत्न हुनेछ, जसलाई यो विविध मुद्रा थेरापी सहित खानपानको व्यवस्थापन, भोज भतेरमा खाइने बौद्ध प्रक्रिया आदिको माध्यमबाट अहिलेसम्म लाखौं व्यक्तिहरू वज्रयान थेरापीबाट निको भएर स्वस्थ जीवन बिताइरहेका छन्। यो कुरा।